इन्भिटेसनलाई एकदमै गरेर आइदिनु भएको सम्पूर्ण जर्नलिस्ट साथीहरूलाई धेरै धेरै धन्यवाद। र चङ्गाचेटमा जसरी सहयोग गर्नुभएको थियो त्यसको लागि अहिले त्यसपछि अहिले भेट हुँदैछ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धन्यवाद। र आज अब घरको गर्दाखेरि चाहिँ यो चाहिँ डिएस डिजिटलको प्रथम प्रस्तुति, पहिलो प्रस्तुति हो। र डिएस डिजिटलको स्थापना चाहिँ हामीले चाहिँ रेड 8K भन्ने चाहिँ अहिलेको एकदमै अत्याधुनिक सिनेमाको क्यामेराको चाहिँ आयात गरेर चाहिँ एउटा चाहिँ चलचित्रलाई चाहिँ टेक्नोलोजिकल्ली पनि एकदमै अझै स्ट्रङ हुनुपर्छ भनेर सुरुवात गरेका थियौँ। र त्यसको सुरुवात सँगसँगै अहिले चाहिँ चलचित्र निर्माण पनि अब बिस्तारै गर्दै जाने भन्ने हिसाबले पहिलो एउटा प्रयास गर्दैछौँ र तपाईँहरूको सदा चाहिँ सहयोग रहनेछ भन्ने एकदमै आशावादी छु। र अब घरको बारेमा आज मैले भन्दाखेरि अब निर्देशकले नै धेरै भन्नुहुन्छ होला, हामी त यसको प्रोडक्सन टिममा छौँ र तपाईँहरूको सधैँ चाहिँ यो सहयोगको लागि एकदम धन्यवाद भन्छु।
धन्यवाद नरेश भाइ, सबैजना पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला पनि हामीलाई बाबुहरूले धेरै धेरै सहयोग गर्नुभएको थियो, त्योभन्दा बढी सहयोग यो घर फिल्मलाई गर्नुहुन्छ भनेर एकदम भित्रैबाट विश्वास लिएकी छु। धन्यवाद।
हाम्रो सम्पूर्ण टिमको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो घरको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। So what I believe is I believe on team. So these are the team you can see here in front of me. So हाम्रो पहिलेदेखिको एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको प्रोजेक्टमा I don't have any doubts. So यो प्रोजेक्ट चाहिँ हामीले जसरी पनि सक्सेसफुल बनाउनुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूको साथ सधैँ चाहिन्छ। विदाउट your presence, तपाईँहरूको साथ बिना चाहिँ केही हुँदैन, त्यही भन्न चाहन्छु।
नमस्कार सबैजनालाई। मैले बनाएको यो अब बनाउन लागेको चौथो डिरेक्सन हुन्छ भनौँ होइन। त्यसमा दोस्रो हरर सिनेमा बन्न जान्छ। पहिलो सुनकेसरी थियो। सुनकेसरी विदेशमा थियो, अलिकति विदेशी फ्लेभर थिए र धेरैवटा कुराहरू थिए, तर यसलाई चाहिँ अब अलिकति आफ्नो मौलिकतामा राखेर र अलिकति आफ्नो के अरे अब स्वदेशी देशी भूतलाई चाहिँ के अरे पस्किने प्रयास हो। अब सिनेमा अबको एक महिनापछि सायद फ्लोरमा जान्छ। मैले सुरु गर्दाखेरि अब दिपेन्द्रबाट सुरु हामीसँगै कुराहरू सबै भएर सुरु गरेको र सबै डिएस डिजिटल लगायत सबैजनालाई त्यसको लागि धेरै धेरै धन्यवाद। पहिला जस्तै अब निर्देशकले सिनेमा रिलिज नहुन्जेलसम्म धेरै नबोल्नु रे भन्छन् होइन, जे बोल्छन् सिनेमाले बोल्छ रे भन्छन्। अब सायद मेरो प्रयास चाहिँ यो 2019को सबैभन्दा स्केरी नेपाली हरर सिनेमा बनाउने चाहिँ हुनेछ।